जनक सर, सुरुमा त आज मात्रै दिउँसो जसरी बाजुरा र हुम्लाको सीमा विवादले एउटा अप्रिय घटना घट्यो, तपाईँ त्यहाँको प्रत्यक्ष निर्वाचित सांसदको हैसियतले खासमा के विषयमा विवाद भएको हो र कसरी त्यो विवाद उत्पन्न भयो, यो विषयमा थोरै जानकारी दिनु न।
हुम्ला र बाजुराको यो अन्तिम हिमाली गाविस हुम्लासँग जोडिएको त्यो सिमाना जोडिएको पालिका छ। त्यहाँ यो रानीसैन भन्ने जहाँ सैपाल हिमालको बेस क्याम्प हो र त्यो अहिले पछिल्लो अवस्थामा केही विदेशी पर्यटकहरूले पनि त्यही बेस क्याम्प भएर सैपाल हिमाल चढ्न थालेपछि यो यसको महत्त्वको बारेमा अलिकति बाहिर आयो। त्यो एक खालको स्रोत पनि भयो भनौँ न, मान्छेको रोजीरोटीको स्रोत पनि भयो। त्यसले गर्दा हुम्लाको सिमानामा का जो बासिन्दाहरू छन् त्यहाँ चलन भोगको हिसाबले पहिले पिता पुर्खादेखि त्यो परम्परादेखि नै त्यहाँ पाठा बाख्राहरू, भेडाहरू, चौरेहरू ल्याउने अनि 2-3 महिना जस्तो बर्खामा, अब हिउँदमा त त्यहाँ बस्न सकिँदैन, पुरै हिउँले ढाकिया हुन्छ। अनि त्यो बेलामा अब जडीबुटीहरूको पनि अलिकति प्रचुर चाहिँ ऊ छ त्यहाँ, जडीबुटीको ठुलो अब खालको भण्डारण जस्तै त्यो जडीबुटी कोर्ने, त्यसलाई चाहिँ अवैध खालको निकासी पैठारी गर्ने र यी चाहिँ कामहरू पहिलेदेखि एक खालको व्यावसायिक स्वार्थ जस्तो रहेछ। म पनि यसबाट धेरै जानकार त छैन। र अहिले पछिल्लो अवस्थामा यो 2-3 दिन यता हाम्रो धनगढीको उपमहानगरको मेयर गोपी हमालको एउटा नेतृत्वमा त्यहाँ रानीसैन को डकुमेन्ट्री बनाउन उहाँहरू पनि त्यहाँ जाँदै बाटोमा जाँदै हुनुहुँदो रहेछ। अनि हाम्रो हिमाली गाउँपालिकाको अध्यक्ष, त्यसपछि हाम्रो जिल्ला बाजुरा जिल्ला समन्वय प्रमुखले पनि त्यहाँ एउटा रानीसैन बहस गर्ने भनेर पत्रकारसहित उहाँहरू पनि जान लाग्नु भएको रहेछ बाटोमै। र हुम्लातिर आएको एउटा ठुलो जत्थाले त्यहाँ हाम्रो एकजना वडा सदस्य हुनुहुन्छ प्याम्बा गेरा भन्ने, उहाँको घरमा उहाँका दुईवटा लोग्ने स्वास्नीलाई बन्धक जस्तो बनाएर उनकै दाल चामल खाएर अलिकति चाहिँ टर्चर गरिरहेको अवस्था रहेछ। त्यो कुरा हामीले सुनेपछि हुम्लाको मान्य जयपति रोकाएर मैले गृह सचिव कहाँ गएर यो कुराको हामीले जानकारी गरायौँ। त्यहाँ अलि शान्ति सुरक्षा खलल हुने अवस्था देखियो भनेपछि अनि हुम्लाको मान्यजीले हुम्लातिरको जो त्यो जत्था आएको छ त्यसलाई रोक्ने, संयमित गर्ने र बाजुराको जो तलबाट जाँदैछ टोली र त्यो पनि संयमित भएर त्यहाँ रानीसैनमा उहाँको गन्तव्यमा पुग्ने, त्यो कुरा तलबाट जाने टोली हिमाली गाउँपालिकाको अध्यक्षलाई मैले जाने जानकारी दिने। अब किनभने यो विवाद बढ्न सक्छ, यो बेलामा केही दुर्घटना नहोस् भन्नका लागि अहिले यतिको संयमित भएपछि भोलि त्यो सीमा विवाद केही छ अब भने भोलिका दिनमा सरकारवाला निकाय, सम्बन्धित निकाय, अब त्यो सिमानामा भएका गाउँपालिकाका अध्यक्ष हुम्लातिरका पनि बाजुरातिरका पनि जनप्रतिनिधि राखेर अनि हाम्रो अब नापी विभाग छ, सङ्घीय मन्त्रालय छ, अरू सरकारवाला मन्त्रालयहरू छन्, माथिल्लो लेभलमा प्रदेश स्तरीय प्रदेश मुख्यमन्त्रीको उसमा सीमा विवाद एउटा के अरे आयोग समिति पनि हुन्छ। हामी त्यो भोलि कुरा टुङ्ग्याउँदै जाउँला यदि विवाद छ भने, किनभने अब कसैको भाइ भाइको पनि एउटा खेतमा साँधमा विवाद हुन्छ, किनभने त्यो नहुने कुरा होइन, विवाद हुन्छ र त्यो विवाद चाहिँ गाउँमै गाउँकै कचहरीमा भद्र भलादमीले मिलाउँछन्, त्यो त हामीले देखेको कुरा हो। त्यसैले यो पनि भोलि विवाद मिलाउँदै जाउँला र अहिले चाहिँ त्यो परिस्थिति चाहिँ हामी संयमित गरौँ भन्ने कुराहरू राख्यौँ। र तैपनि भोलिपल्ट अघिल्लो दिन हामीले गृह सचिवलाई त्यो कुरा राख्यौँ अनि भोलिपल्ट झडप भयो भन्ने कुरा आयो, केही घाइते भयो भन्ने कुरा आयो। त्यसपछि हामी फेरि गृह सचिव कहाँ गयौँ, किनभने अब तालुकी मन्त्रालय त गृह मन्त्रालय नै भयो। अब अहिले गृहमन्त्री हुनुहुन्न, स्वयं प्रधानमन्त्रीले चाहिँ जिम्मा सम्हाल्नु भएको छ, उहाँसँग तुरन्त भेट्ने अवस्था पनि हाम्रो थिएन। अनि गृह सचिव कहाँ हामी 2 घन्टा स्वयं पूर्व पर्यटन मन्त्री बद्री पाण्डेसहित गएर हामीले अब यो घाइतेहरूको तत्काल उपचार गरौँ, अब हेलिकप्टर पठाइदिनु पर्यो भन्ने हामीले आग्रह गऱ्यौँ। उहाँले हामीसँग त्यो खालको बजेट तत्काल निकासा गर्ने बजेट हामीसँग छैन भन्नुभयो। त्यसपछि हामीले गाउँपालिकाको अध्यक्षलाई भन्यौँ, गाउँपालिकाबाट केही हुन्छ भने गर्नुहोस्, हेलिकप्टर चाहिँ त्यहाँ सिमकोटमै ग्राउन्डेड छ दुईवटा हेलिकप्टर, सिमरिक एयर र चाहिँ कैलाश एयरको भनेपछि गाउँपालिका अध्यक्षले अब धेरै पैसा त होइन, थोरै पैसाले हुन्छ भने पहल गर्नुहोस् भन्नुभयो। त्यहाँ सबैतिर फोन पनि लाग्दैन।
उहाँलाई चाहिँ हामीले 15-20 मिनट जहाँ जुन पोइन्टमा तपाईँले फोन गर्नुभयो त्यहीँ बसिराख्नुहोस् भनेर हामीले बद्री पाण्डेजीले, मैले अनि हुम्लाको चाहिँ मान्यजीले सिमकोटमा सिडिओलाई फोन गरेर हुम्लाको त्यहाँ एउटा कैलाश हेली सेवा रहेछ र त्यसले फ्लाइङ our त्यो दिन पुरा भइसकेको रहेछ। अनि उनीहरूले हाम्रो त यो जो समय हो त्यो अवधि सकियो आजको लागि भन्नुभयो। अनि अर्को चाहिँ सिमरिक एयर त्यो टेक्निकल भएर जाने त्यहाँ ग्राउन्डेड भएर छ। अब हामी त टेक्निकल भएर बसेका छौँ भनेपछि हामीले त्यो दिन उद्धार गर्न सकेनौँ, हिजोको दिनमा उद्धार गर्न सकेनौँ। अनि बिहान फेरि त्यहाँको वडा अध्यक्षले फोन गर्नुभयो, मङ्गल बुढा भन्ने, हामी बरु यो वन उपभोक्ता समितिको रकमबाट हामी त्यो रकम तिर्छौँ र तपाईँहरूले हेलिकप्टरको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो भनेपछि आज सिमरिक एयरको के अरे त्यो टेक्निकल उसलाई उहाँहरूले त्यो हेलिकप्टर सेवा अहिले चाहिँ ठिक अवस्थामा छ भन्ने कुरा बुझेपछि अनि त्यो सिमरिक एयरबाट त्यो वन उपभोक्ता समितिको रकम दिने गरी सुर्खेतमा चाहिँ पुर्याइयो।
भनेको यो घटना आज दिउँसोको हो कि अघिल्लो दिन नै घटिसकेको हो?
होइन, यो घटना त अस्तिको हो, 4 गतेको।
4 गतेको घटना।
4 गते जो अलि झडप भयो अनि त्यो हाम्रो वडा सदस्यलाई बन्धकमा राखे त्यहाँबाट आएको जत्थाले र तलबाट जाँदैछन् भन्ने टोली बाजुराबाट जाँदैछ भनेपछि त्यहाँ एक खालको बिचौलियाहरूले के उक्साहट गरिदिए भने त्यो जत्थालाई अब यो बाजुराकै के अरे नापी हुने भयो या यो सिमाना बाजुराकै हुने भयो, यो चाहिँ रानी सैन यो जहाँ जडीबुटी हुने ठाउँ जाने त्यो लामपाटा भन्छ, चिया चौड भन्छ, गुम्बा भन्छ त्यो ठाउँलाई। अब त्यहाँ जडीबुटी धेरै हुन्छ। अब यो बाजुरातिरकै नापी गर्न टोली आयो भन्ने खालको उक्सावट गरिदिए त्यो बिचौलियाहरू जो जाने त्यो व्यापारी जाने त्यो चोरी निकासी गर्ने व्यापारीहरूले त्यो अरू जत्थालाई पनि। त्यसपछि त्यो एक खालको धरपकड हुने अनि मान्छेलाई चाहिँ तपाईँको के अरे त्यो धपाउने, तलबाट गएको टोलीलाई धपाउने कुरा भयो। अब हाम्रो अघि मैले पनि भर्खरै हाम्रो गोपी हमाल मेयरको चाहिँ मैले सुनिरहेको थिएँ, उहाँहरू त त्यो कुरा सुनेपछि तलबाटै फर्किन लाग्नुभयो, तैपनि त्यो काठे साँगो हुन्छ अनि काठे साँगो पनि त्यो उल्टा गरिदिएछन् भन्नुभयो उहाँले। अनि त्यसबाटै बल्ल बल्ल चढेर हामी चाहिँ तल निक्ल्यौँ भन्नुभयो। अनि त्यो परिस्थिति भयो। तर अब अहिले तत्कालका लागि हामीले घाइतेहरूको उपचार र त्यहाँ जसले बदमासी गर्यो, जसले हानकुट गरे होइन, अब बाजुरातिरका जाने हाम्रो त्यो वडा सदस्यको घर परिवारलाई जसले तपाईँको घाइते बनाए र तिनलाई चाहिँ तत्काल कारवाही हुनु पर्यो भन्ने चाहिँ हाम्रो माग रह्यो अहिले।
भनेको यो विवाद त लामो समयदेखि चल्दै आएको रहेछ, यो तत्काल साम्य हुने अवस्था देखिएन है।
अनि अब साम्य हेर्नुहोस् त, यो हामीले त यसको डकुमेन्टेसनहरू, नाप नक्सा, नक्साङ्कन अनि त्यो किता कतापट्टि पर्छ होइन, त्यो भूगोल चाहिँ नक्सामा चाहिँ कहाँ छ भन्ने कुरा हेर्ने हो, प्रमाण हेर्ने हो हामीले। अनि अहिले के छ 2021 सालबाट यो व्यवस्थित नापी हुन सुरु भएको यो भूमि सुधार लागू भएपछि भयो। र त्योभन्दा पहिले पनि तपाईँको यो नापीको सर्वेले त्यो ठाउँ, त्यो रानीसैन लामपाटा त्यो ठाउँ चाहिँ तपाईँको बाजुराको भूगोलमा पर्छ। अहिले नक्साको कति नम्बर कित्ता मैले ठ्याक्कै याद भएन, त्यो कित्ता तपाईँको बाजुरामा पर्छ। त्यसैले हामीले त त्यसलाई आधार मान्ने हो। तैपनि विवाद हुम्लाको तर्फबाट भइराखेका हुनाले यो विवादलाई अब सधैँका लागि टुङ्ग्याउँ भन्नका लागि हामीले एकचोटि त्यो हुम्लातिरको सिमानाका गाउँपालिकाका अध्यक्ष, हाम्रो बाजुराको झन् हिमाली गाउँपालिकाको अध्यक्ष र अरू सरकार निकाय बसेर तत्काल अविलम्ब यसलाई टुङ्ग्याउनुपर्छ भन्नेतिर हामी लागेका छौँ।
कहिले टुङ्गिन्छ यो खास विवाद? अब यसरी मान्छेलाई नै मरणसन्न हुने गरेर कुटपिट गर्ने घटनासम्म घटिसक्यो, यसको विवाद टुङ्ग्याउन चाहिँ तपाईँहरूले कहिलेसम्म एउटा समय कोर्नु भएको छ होला नि?
अब हामीले अघि पनि मैले तपाईँलाई भने, अब यो दुईटै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको नेतृत्वमा जुन यो विवाद समाधान चाहिने समितिहरू हुन्छ, उहाँहरूकै तहमा बस्नुपर्ने अवस्था पनि आउन सक्छ। उहाँहरूको पनि समय हामी जतिसक्दो छिटो मिलाउनुपर्छ भन्नेमा छौँ। र त्योभन्दा तलै हुम्लातिरका सिमानाका गाउँपालिकाका अध्यक्ष र बाजुरातिरको चाहिँ सिमानाका चाहिँ गाउँपालिकाका अध्यक्ष बसेरै टुङ्गिन्छ भने त्यो त तत्काल उहाँहरू चाहिँ बस्नु पर्यो। हाम्रो आग्रह त्यो छ। त्यसका लागि त धेरै दिन कुर्नु पर्दैन होइन। सिमकोट जानु पर्यो भने पनि हाम्रो गाउँपालिकाको अध्यक्षले भन्नुभएको छ हिजो हामीलाई, म सिमकोटै जान तयार छु त्यो वार्ता गर्नका लागि। उहाँहरू जाने बाजुरा आउनुहुन्छ मेरो पालिकाको सदरमुकाममा धुलाचौरमा, उहाँहरू आएपछि पनि ठिकै छ, तर यो संवादबाट टुङ्ग्याउँ भन्ने कुरा उहाँले गर्नुभएको छ। हामी पनि खालि संवाद नै गरौँ भन्ने हो। हुम्लाको मान्य र मैले अस्तिबाट यो संवादबाटै टुङ्ग्यौँ, यसलाई परिस्थिति चाहिँ बिग्रन नदिउँ भन्ने हो। भन्दा भन्दै पनि केही तपाईँको उच्छृङ्खल चाहिँ जत्थाले त्यो एउटा दुर्घटना निम्ति आयो। अब यो एउटा त्यो यो परिस्थितिलाई साम्य गर्नका लागि तत्काल घाइतेको उपचार र उनीहरूको चाहिँ क्षतिपूर्ति र त्यही जसले चाहिँ पीडक हुन्, जसले चाहिँ तपाईँको लाठी भाटा जाने होइन एक खालको जाने कुटपिटमा संलग्न भए तिनलाई प्रशासनले तत्काल जाने कारवाही गर्नुपर्छ भन्ने अहिलेको हाम्रो त्यो माग हो।
हस् जनकजी, अब हामी पार्टीतर्फ नै लागौँ। यो समसामयिक विषय थियो र हामीले छलफल गरिहाल्यौँ।